हेलो साथीहरु, स्वागत छ तपाईलाई सुमी फ्याक्ट्समा। साथीहरु, आफ्नो विवाहको लागि विभिन्न ठाउँहरूमा होर्डिङ बोर्ड टाँसेर एडभर्टिजमेन्ट गर्ने यी व्यक्ति को होलान्? वा मानिसको युरिनबाट इलेक्ट्रिसिटी प्रोड्युस गर्ने जेनेरेटरको बारेमा कहिले सुन्नु भएको छ? र अहिले विकराल रूप लिँदै गइरहेको रसिया र युक्रेनको युद्ध कसरी सुरु भएको थियो? आज हामी यस भिडियोमा यस्तै प्रकारका अन्य पनि इन्ट्रेस्टिङ र नलेजेबल फ्याक्ट्सको बारेमा कुरा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको random fact series. Fact number 1, सामान्यतया डिजेलबाट चल्ने जेनेरेटरको बारेमा त सबैले सुन्नु वा देख्नु भएकै होला, तर के पिसाबद्वारा सञ्चालन गर्न सकिने जेनेरेटरको बारेमा कहिले सुन्नु भएको छ? वास्तवमा साथीहरू, यो जेनेरेटरलाई सन् 2012 मा अफ्रिका नाइजेरियाको लागोस भन्ने ठाउँमा बनाइएको थियो, जसलाई 4 जना टिनेजर्स युवतीहरूले बनाएकी थिइन्। अनौठो कुरा के छ भने यो जेनेरेटरले मूत्रलाई लिन्छ र हाइड्रोजन उत्पन्न गर्नको लागि युरियालाई इलेक्ट्रोलाइसिसको रूपमा प्रयोग गर्ने गर्दछ, जुन पछि जेनेरेटरलाई पावर दिनको लागि प्रयोग गरिन्छ र यसरी विभिन्न प्रोसेसहरू पार गरेर अन्तिम चरणमा हाइड्रोजनको प्रयोग गरी जेनेरेटरबाट विद्युत उत्पादन गरिन्छ। यसरी सानै उमेरमा यस्तो काम गर्ने यी युवतीहरूको बारेमा तपाई के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा अवश्य लेख्नुहोला। फ्याक्ट नम्बर 2, हाम्रो देश नेपालमा आन्दोलन हुँदा आन्दोलनकारीलाई भगाउन असुर ग्यास वा पानीको प्रयोग गर्ने गरिन्छ, तर के तपाईलाई थाहा छ कि अमेरिकामा उक्त कामको लागि एउटा छुट्टै युनिक मेसिन बनाइएको छ? वास्तवमा साथीहरू, युएस आर्मीले यो विश्वमा सबैभन्दा पहिला यस्तो मेसिनको इन्भेन्ट गरेका थिए, जसलाई देखेर पुरा विश्व नै चकित परेको थियो। यो मेसिनको नाम हिट रे रहेको छ। अनौठो कुरा के छ भने यो मेसिनले कुनै पनि मानिसलाई क्षति नगरिकन उक्त मानिसलाई त्यो ठाउँबाट हटाउने गर्दछ वा यो मेसिनबाट प्रोड्युस भएको हिटले कुनै पनि मानिसलाई त्यो ठाउँबाट हट्न बाध्य बनाउने गर्दछ। सुन्दा कसैलाई पनि विश्वास लाग्दैन, तर सत्य हो। फ्याक्ट नम्बर 3, दिन रात मेहनत गरी विभिन्न कामहरू गरेर पैसा कमाउने मानिसको बारेमा त सुन्नु वा देख्नु भएकै होला, तर के आफ्नो पातलाई बेचेर करोडौं कमाउने महिलाको बारेमा कहिले सुन्नु भएको छ? यिनी हुन् अमेरिकाकी युट्युबर तथा मोडल स्टेफेनी मट्टो। यी महिला आफ्नो पातलाई जारमा बन्द गरेर बेच्ने गर्दथिन्। उनको पातमा के थियो त्यो त थाहा छैन, तर उनले आफ्नो पातलाई बेचेर नै करोडौं कमाइसकेकी छन्। अनौठो कला भएकी स्टेफेनी केही दिन अगाडि बिरामी भएर हस्पिटल गएकी थिइन्, जहाँबाट फर्केर उनले अब यस्तो काम नगर्ने सन्देश टिकटकद्वारा दिएकी थिइन्। साथीहरू, यसरी पादेर नै करोडौं पैसा कमाउने यी नारीको बारेमा तपाई के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा अवश्य लेख्नुहोला। फ्याक्ट नम्बर 4, कुनै पनि मानिसले आफ्नो बिजनेसलाई प्रमोसन गरेको त सुन्नु वा देख्नु भएकै होला, तर के आफ्नो विवाहको लागि विज्ञापन गर्ने व्यक्तिको बारेमा कहिले सुन्नु भएको छ? यिनी हुन् युकेका नागरिक मुहम्मद मलिक, जसले आफ्नो बिहेको लागि अनौठो प्रकारको विज्ञापन गरेका थिए। उनले आफ्नो बिहेकै लागि होर्डिङ बोर्डमा समेत विज्ञापन गरेका थिए। यति मात्र नभएर उनले विवाहकै लागि एउटा वेबसाइट समेत क्रिएट गरेका थिए। त्यहाँ उनलाई सिंगल केटीले कन्ट्याक्ट गर्न सक्छिन्, जहाँ उनले केटीमा हुनुपर्ने गुणको बारेमा पनि चर्चा गरेका छन्। सुन्दा कसैलाई पनि विश्वास लाग्दैन, तर सत्य हो। फ्याक्ट नम्बर 5, कुनै पनि आर्टिस्टले हेरेर कुनै पनि चिजको अनौठा अनौठा आकृतिहरू बनाएको त हामीले यो भन्दा अगाडिका एपिसोडहरूमा बताइसकेका छौँ, तर के नहेरिकनै कुनै पनि चिजको आर्ट बनाउने आर्टिस्टको बारेमा कहिले सुन्नु भएको छ? यिनी हुन् इन्डियाको वेस्ट बंगालका एक आर्टिस्ट मिस्टर चन्दन। यी व्यक्ति आर्ट बनाउँदा नहेरिकनै वा उल्टो फर्केर एकदमै पर्फेक्ट आर्ट बनाउने गर्दछन्। आर्ट टिचर समेत रहेका चन्दनको यो कलाले इन्डियाको वेस्ट बंगालमा उनी एकदमै फेमस मानिन्छन्।
फ्याक्ट नम्बर 6, अहिलेको दुनियाँमा इलेक्ट्रिक भेहिकलको डिमान्ड एकदमै बढ्दो क्रममा रहेको छ, तर यसमा मेन प्रब्लम चार्जिङको हुने गर्दछ। यानि कि एउटा सिंगल चार्जले उक्त भेहिकललाई एकदमै कम दूरी मात्र तय गर्ने गर्दछ। यसै प्रब्लमलाई सल्भ गर्नको लागि नर्वे पुरै विश्वको सबैभन्दा पहिलो यस्तो कन्ट्री बनिसकेको छ कि जसले आफ्नो रोडलाई इलेक्ट्रोनिक भेहिकल चार्जिङ रोडमा कन्भर्ट गर्न सुरु गरिसकेको छ। वास्तवमा साथीहरू, यो रोडलाई यस्तो तरिकाले डिजाइन गरिएको छ कि जब यहाँको रोडमा इलेक्ट्रोनिक भेहिकल चल्न सुरु गर्छ तब उक्त रोडले वायरलेसली त्यहाँको इलेक्ट्रिकल भेहिकललाई चार्ज गर्न सुरु गर्ने गर्दछ, जसले गर्दा उक्त भेहिकल सजिलैसँग सयौं किलोमिटरको दूरी पार गर्न सक्दछ। तपाईलाई के लाग्छ कि नेपालमा पनि यो टेक्नोलोजी लागू गर्न जरुरी छ? कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथीहरू, फ्याक्ट नम्बर 7 भन्दा पहिला यदि अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला। फ्याक्ट नम्बर 7, अहिले विश्वमा रसिया र युक्रेनको युद्ध चलिरहेको छ भन्ने कुरा त सबैलाई थाहा नै होला, तर के तपाईलाई थाहा छ कि यो युद्धको सुरुवात कसरी भएको थियो वा यसको कारण के होला? वास्तवमा साथीहरू, यो युद्धको पछाडिको एउटा प्रमुख कारण रहेको छ नाटो, यानि कि नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन, जुन अमेरिका सहितको 30 देशीय अर्गनाइजेसन हो। यदि यिनी 30 देश मध्ये कुनै एक देशमा केही प्रब्लम आयो भने 30वटै देश मिलेर उक्त प्रब्लम सल्भ गर्ने गर्दछन्, जस कारणले गर्दा युक्रेन उक्त संगठनमा सहभागी हुन चाहन्छ, तर रसिया यस्तो हुन दिइरहेको छैन, किनभने यदि युक्रेन नाटोमा समावेश हुन्छ भने ऊ एकदमै शक्तिशाली हुनेछ र रसियाले उसमाथि केही गर्न सक्दैन, जुन विवादको परिणामस्वरूप यो युद्ध चलिरहेको छ। त्यसैगरी अर्को कारण रहेको छ क्रिमिया, जुन भूभागलाई सन् 2014मा रसियाले कब्जा गरेको थियो। साथसाथै यो अन्य भूभागलाई पनि आफ्नो कब्जामा लिएको थियो र क्रिमियासँग जोडिएका युरोपियन कन्ट्रीहरूमा पेट्रोलियम पदार्थ वा ग्यास पदार्थ प्रशस्त मात्रामा पाइने गर्दछ, जुन ग्यास वा पेट्रोलियम पदार्थका पाइपलाइनहरू क्रिमिया हुँदै रसियामा पनि होस् भन्ने रुस चाहन्छ। यति मात्र नभएर रसिया युक्रेनमाथि आक्रमण गरेर उसलाई आफ्नो क्षेत्रमा गाभेर विश्वमा हरेक तवरले सम्पन्न वा शक्तिशाली हुन चाहन्छ, तर अमेरिकाले युक्रेनलाई रसियासँग गाभिन दिँदैन। यी विभिन्न विवादहरूको समाधान हुन नसक्दा यो युद्ध भएको हो। यदि यो युद्धको बेलैमा समाधान नहुँदा तेस्रो विश्वयुद्ध समेत हुन सक्ने आकलन गरिएको छ। तपाईलाई के लाग्छ कि यो युद्धले तेस्रो विश्वयुद्ध होला त? कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथीहरू, अन्तिममा भिडियो कस्तो लाग्यो सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।